प्रशासन सबै मिलेको अवस्था छ र यदि त्यस्तो हुन्छ भने हामी त्यो पीडित पक्ष हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको साथमा निडर भएर लाग्छौँ भनेर आज यो कार्यक्रमको पनि सुरुवात भएको छ। र उहाँलाई नै मैले अतिथि ग्रहणको लागि फेरि मेजर मल्ल हुनुहुन्छ, जो बालिका हुनुहुन्छ, उहाँको पिताजीलाई पनि मैले यहाँ तपाईँहरूलाई चिनाउन चाहेँ। यो एउटा ठुलो साहस र हिम्मत हो। उहाँ तपाईँहरूले जोरदारले ताली बजाइदिनुहोस्, किनभने आज उहाँको हिम्मत साथ सहयोगले गर्दा नै आज ती बलात्कारीहरू लुक्ने र जो पीडितहरू हुनुहुन्छ, जसको बिना गल्ती उहाँहरू हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो अनुहार समाजमा देखाएर हिँड्नुपर्छ, किनकि छोरी चेलीलाई परेको अन्यायको विरुद्ध बोल्नुपर्छ, लड्नुपर्छ भनेर उहाँ आउनुभएको छ। उहाँकै मुखबाट के उहाँको कुराहरू हामी सुनौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
नमस्कार दिदी बहिनी साथीभाइहरू क्यामेराहरू सबै। हाम्रो छोरी 5 वर्षको हो।
जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, पछाडि एकदमै छेकिएर हल्ला पनि भइरहेछ, कोही बसिदिन मिल्छ भने हामी बसिदिएर हेरौँ। यो मुद्दा सबैजनाको, विशेष गरी नेपाली दिदीबहिनी चेलीहरू, वृद्धहरू हुनुहुन्छ, सबैजना पछाडि हुनुहुन्छ, उहाँहरूले पनि देख्नको लागि समस्या भइरहेको हुँदा तपाईँहरूले अलिकति आफ्नो स्थानलाई म्यानेज गरेर बसिदिनुहोस् र हामी हल्ला नगरौँ, सल्लाह गर्ने काम गरौँ। त्यसले गर्दाखेरि धेरै साहस र हिम्मतका साथ उहाँ बोल्दै हुनुहुन्छ, उहाँको केही कुराहरू तपाईँहरूले सुनिदिनुहोस्।
हेलो, हाम्रो 5 वर्षको छोरी हो।
तपाईँहरू चुप लाग्नुहोस् त, त्यहाँ सुन्नुहोस् न, यस्तो इस्युमा तपाईँहरू हल्ला गरेर बस्छ।
हामी कोटियामा भन्ने त्यो तिलोत्तमातिर हो बस्ने ठाउँ, अनि रूपन्देही जिल्ला। हाम्रो 4वटा छोरी छन् अनि बाउ छ, म एउटै हो, बुढी छ, 5 जना छन्, कमाउने म एक्लै हो। अनि हाम्रो साइली ठुलो माइली साइली छोरीले बलात्कार केसमा आज दुर्घटना भयो। 1 गतेको कुरा हो यो, लगभग 5 बजेको कुरा हो। 5 बजे गएको थियो पसलमा छोरीले, अनि पसल फर्कँदाखेरि अनि फेरि हामी त्यसको मामाहरू त्यहाँ परि बस्नुहुन्छ, हाम्रो घर वरि छ। अनि फेरि खोज्दाखेरि गयो बकाला दोकानमा गयो, अनि दोकानमाबाट फर्केर आएन। हामी सबै खोज्न लाग्यो, चिन्ता भयो, अनि कसरी के भयो भनेर फोन गरियौँ, अनि फोनमा पनि छैन। उता खोज्न मान्छे पठायो, मान्छे पनि भेटिएन। अनि हाम्रो साडु दाई हाम्रो घरको छेउमा घर हुनुहुन्छ, ठुलो साडुको छोरा त्यो दिपेन्द्र भन्ने, उसले देखेरहेछ। अनि फेरि मौसा मौसा भने फेरि उसले देखेर मलाई पनि भनेन, आएर चुप्पा लागेर आफ्नो घरमा बस्यो। अनि फेरि हामी बुढाबुढी छाँटी काट्दै थियौँ भैँसीलाई, अनि छाँटी काटेर यसो भयो छोरी फर्केन, दोकानमा गएको सामान लिन बजेको। त्यहाँदेखि फेरि हामी खोज्न थाल्यो गरौँ बुढाबुढी हामी, त्यो दाइको साडुको छोरो आयो, अनि उसले भनेछ मौसा अनि तिम्रो बहिनीलाई ऊ फल्नाले लिएर उता झाडीतिर बोकेर गयो भनेर। अनि त्यहाँदेखि हामी गयो ठेकेदारको घरमा, त्यो हिरालाल भन्ने ठेकेदार हो, अनि ओम चौधरी भन्ने कि त ओम नाम हो, अब चौधरी हो के हो थाहा भएन। अनि त्यो बलात्कार गरियो, छोरीलाई बोकेर लिएर गयो। त्यो बलात्कार गर्ने बेलामा लिएर जाँदाखेरि त्यो दिपेन्द्रले हेर्नुभएछ। अनि त्यहाँदेखि हामी गयो हिरालालको घरमा, दुईजनालाई पुछजाँच गरे, तिनीहरू हात जोडे, भाउ तिमीहरूको पक्षमा हामी लाग्दैनौँ, तिमीहरू जहिले पनि हामीलाई सताउँछौ, होइन सताएको होइन, हामी पुछजाँच गऱ्यौँ भाइ हाम्रो छोरीलाई हेऱ्यो कि हेरेनौ भने हाम्रो सोचना त्यो भयो। त्यहाँदेखि ठिक छ छैन भने छोराले भने मौसा त्यो उतैतिर झाडीतिर लिएर गएको थियो। अनि फेरि हामी झाडीतिर लिएर गयो, जाँदाखेरि लगभग 5:40 हुन लाग्थ्यो। 5:40मा त्यो छोरीलाई पुरा बलात्कार गरेर अनि त्यसलाई मारेर मरेर भनेर त्यसलाई छोडेर त्यो मान्छे गएको। अनि चाहिँ गड्डा पनि खनेको थियो पुर्नलाई छोरीलाई।
अनि हामी गएको राति एक्लै गएको खोज्न। अनि त्यो छोरा पनि दुईजना छोरी छोरी सरिता सरिता भन्ने चिच्याउँदै गएको। अनि त्यसले बोल्नै नसक्ने, यो अगाडिको ओठ पुरा काटिएछ, यहाँ यो तल आँखाको परालो छैन, सब च्यातियो, दुईटा आँखाले हेर्दैन, यो गाल पुरा भएको पुरा एकदम मासु नै छैन, घाँटी रसी लगाएर कुचे थियो। अनि यो पुरा ताला त जे भएछ जे भएछ सबै अपरेसन गरेर अब त्यसको त जिन्दगी पुरा बर्बाद भयो। हाम्रो चाहिँ लिएर आए, बाबु के भयो भनेर, यो फल्ना फल्ना ओम चौधरी भन्नेले केटाले मसित गलत काम गर्यो भनेर यस्तो यस्तो भयो बाबा। अनि भन्दै म काखामा लिएर त्यही पुलनिर बसेको। मलाई त त्यो बेलामा त पुरा होसै बेहोस भयो म। साथीभाइहरू आए, गाडीसाडी बाँधेर हामी गयौँ वहाँ भैरवा त्यो भन्ने मेडिकल कलेज। मेडिकल कलेजमा जाँदाखेरि त्यहाँ भर्ना लिएन। फेरि हामी आयौँ वहाँ लुम्बिनी बुटवल हस्पिटलमा। वहाँदेखि फेरि पट्टीसट्टी मलहम सलहम गरेर फेरि 9 बजे 10 बजेतिर पुलिस केस यताउता गरेर गाडी हस्पिटलमा एम्बुलेन्समा यहाँ काठमाडौँ आयो हामी। अहिले यहाँ बसेछन् टिचिङ हस्पिटलमा। आज 12 दिन भयो। अहिले छोरीले बोल्दैछ, आँखाले एउटाले हेर्दैन एउटा।
सरी, माफ गर्नुहोला, किनभने आफू पनि एउटी महिला र उहाँको छोरीलाई हेर्दाखेरि जुन हालत खराब थियो, उहाँले जुन भनिराख्दाखेरि चाहिँ आफूलाई मैले त्यसमा महसुस गरेँ। बिचरा के दोष थियो होला जसको आज यो कारण भयो। अस्तिसम्म पनि उहाँलाई हामीले भेट्दाखेरि उहाँको हातमा, उहाँ ज्याला मजदुरी गर्नुहुन्छ, उहाँको हातमा सिमेन्ट टाँसिएको थियो, गाह्रो थियो, तर पनि यस्ता व्यक्तिको त्यो अपराधीलाई छुटाउनको लागि वडाको अध्यक्षदेखि लिएर ठेकेदारदेखि लिएर सबैजना लागि परेका छन्। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अगाडि आउन पनि दिएको थिएन र उहाँलाई हामी हाम्रो परिषदबाट के बाचा गर्छौँ भने नडराउनुहोस्, नतर्सिनुहोस्, हामी तत्पर तयार छौँ। चाहे त्यो कानुनी प्रोसेसबाट हुन्छ, चाहे हामीले कुनै पनि हदसम्म पुगेर भए पनि अपराधीलाई न्याय दिनको लागि हामी पछाडि पर्दैनौँ र उहाँको जिउ ज्यानको सुरक्षा पनि, उहाँको सुरक्षाको हामी अङ्गरक्षक भएर बस्छौँ। पीडित पक्षहरूको जति पनि हुनुहुन्छ उहाँको भनेर उहाँलाई हामी बाचा दिन चाहन्छौँ। र म पनि महिला हुँ, त्यसले गर्दा मलाई पनि कता न कता भन्दा पनि धेरै झर्को छ, त्यसले गर्दाखेरि माफ गर्नुहोला। त्यसै गरेर उहाँलाई यही प्रतिबद्धताका साथ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, तराई क्षेत्रमा कति भन्न सक्नुहुन्न, यसरी बिक्छन् मान्छेहरू, छुट्याउन खोजिन्छ अपराधीलाई। त्यसले गर्दाखेरि यस्तै कुराको अनुभवका साथ जो 17-18 वर्षको उमेरमा यस्तै अभियानमा।
हाम्रो कस्तो समाज रहेछ। 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड, निर्मला काण्ड, निर्मला काण्ड भनेर। त्यसको निष्कर्ष केही निस्किया छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ? म धेरै थ्याङ्कफुल टु मेरो बहिनी शोभा, ज्वाइँ निश्चयजी। उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो, मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सर्भ गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै असाध्यै म चुप लागेर बस्न सक्दैन, यो असाध्यै पीडा हुने कुरा हो। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। निश्चय तपाईँको जुन एउटा भिजन छ, तपाईँको एउटा जुन सङ्गठन छ, तपाईँको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जुडेर यसमा अगाडि बढौँ हामी। हस्, अरू कुरा राख्न चाहन्थेँ। यो सानी बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै केही सहयोग गर्न सक्छौँ कि? हाम्रो पत्रकार दाजुभाइ तपाईँहरूद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी अगाडि कसरी बढ्ने, केही सहयोग पाऊँ, कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाउँ। म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमाई बनोस् कि उसले देशको लागि, अरू नारीहरूको लागि, अरू पुरुषहरूको लागि केही योगदान दोस्।
साँच्चै नै यो हिम्मत